नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँ उपमहानगरपालिकाका मेयर बालेन शाहले 7 लाख रुपियाँको जरिमाना तिराउने रसिद काटिसकेका छन्। साथीहरू, खबरमा सुन्न पाइएको छ। साथीहरू, शुक्रबार भएको दर्दनाक राजावादीको आन्दोलनले काठमाडौँमा घटेका विभिन्न घटनाहरू, भत्केका संरचनाहरू, इँटा ढुङ्गा, लाइटका बल्बहरू, विभिन्न किसिमका पर्सनल घरहरू, मान्छेका विभिन्न किसिमका संरचनाहरूलाई क्षति पुगेको भन्दै अलग अलग किसिमका क्षतिमा संलग्न भएको सबै जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले जिम्मा लिनुपर्छ भनेर बालेन शाहले रसिद काटिसक्नु भएको रहेछ, जो सबैको नजरमा एकदमै राम्रो स्ट्यान्ड हो बालेन शाहको। यो ज्ञानेन्द्र शाहको जिम्मेवारी हुनुपर्छ। बल्ल बल्ल बालेन उपमहानगरपालिकाले यो बनाएको संरचनालाई भत्काएर त्यो बिजोग बनाएर जो राजावादीले जुन हरकत गरेको छ त्यसको लागि बालेन शाहले एकदम राम्रो स्ट्यान्ड लिएका छन्, 7 लाख रुपियाँ जरिमाना तिरेर। योभन्दा अगाडि पनि एमालेलाई राप्रभालाई बालेन शाहले जति क्षति भए अनुसारको बालेन शाहले क्षतिपूर्ति तिराइसकेका छन्। तपाईँ हामीलाई थाहा भएको कुरा हो, हैन? र यसपालि पनि पुनः एकचोटि पूर्व राजा ज्ञानेन्द्र शाह यो जरिमानामा पर्नुभएको छ, हैन? शान्तपूर्ण वातावरणसँग आन्दोलन गर्ने, राजा फर्काउने आन्दोलन गर्ने भनेर सुरु गरेको आन्दोलनले अर्कै मोड लिएपछि आज यो घटना भएको छ। साथीहरू, भौतिक संरचना मात्रै होइन, मान्छेको ज्यान गएको छ। राष्ट्रको चौथो अङ्ग पत्रकारको पनि रिपोर्टिङको क्रममा ज्यान गएको छ। साथीहरू, यो एकदमै दर्दनाक घटना हो। साथीहरू, आन्दोलन गर्दा गर्दै आन्दोलनलाई अर्कै दिशातिर मोडेर आन्दोलनलाई झन आन्दोलित बनाएर, प्रभावित बनाएर फरार भएका दुर्गा प्रसाई जति पुलिसले खोजे पनि अझै भेट्न सकिएका छैनन्। साथीहरू, हिजो विभिन्न मिडियाहरूको समाचार अनुसार हिजो एउटा पण्डितको घरमा गएर स्याउ केरा खाएर फरार भएका थिए भनेको सुन्न पाइएको छ र पुलिसहरूले उहाँको लोकेसन ट्र्याक, लास्ट ट्र्याक गर्दा पनि भेटिएको नभेटिएको भनेर सुन्न पाइएको छ। र यसै क्रममा अहिले नेपालको गृह प्रशासन एकदम तातेको अवस्था छ। गृहमन्त्रीज्यू रमेश लेखकज्यू पनि हिजोको शुक्रबार भएको घटनामा खुद आफै गएर विश्लेषण गरेर हेर्नुभएको छ, के कस्ती घटना भएको छ, के कस्तो भएको छ भनेर आफै आफै गएर त्यहाँको अवलोकन गरेको दृश्य पनि हामीलाई देख्न सकिरहेका छौँ। अनि रमेश लेखकले भन्नुहुन्छ कि ठिकै छ, यो हाम्रो गणतन्त्रको विरोधमा गरिएको यो आन्दोलन हो भनेर भन्नु छ। बाँकी खास त्यस्तो निर्णय चाहिँ केही अगाडि आएको सुन्न पाइएको छैन। के के हुन्छ, सरकारले कतिसम्म भौतिक संरचनामा भएको नोक्सानहरू भोग्न तयार हुन्छ। त्यहाँ पर्सनल मान्छेको प्राइभेट घरहरू जलेका छन्, तोडफोड भएको छ, होइन? बाटोघाटोको त संरचना, सरकारको संरचना त ठिकै छ, बालेन शाहले जरिमाना काटेर परिपूर्ति गर्लान्, तर मान्छेको घर जलेको चाहिँ कसले परिपूर्ति गर्छ भन्ने कुरा प्रश्न चिन्ह खडा हुन्छ यहाँ साथीहरू। र यसै क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि गृह प्रशासन, नेपालको गृह प्रशासनले अहिले उहाँको पासपोर्ट रद्द गर्ने भनेर प्रोसेसिङ चालिरहेको कता कता सुन्न पाइएको छ। कुरा के हो खासै डिटेलमा अगाडि आएको छैन, किनभने पूर्व राजा ज्ञानेन्द्रले यो हुल्दङ्ग मचाएर जनताको ज्यान लिएर आन्दोलित बनाएर, देशलाई आन्दोलित बनाएर फेरि उनी विदेशतिर फायर होलान्, विदेशतिर पलायन होलान् भनेर चाहिँ राजा ज्ञानेन्द्र शाहको पासपोर्ट रद्द गर्ने क्रम चलिरहेको छ। गृह प्रशासनले, नेपाल सरकारले यति गर्न लागेको छ। गणतन्त्र को पावर अब राजाप्रति गणतन्त्रवादीहरूले देखाउँदैछन्, होइन? यसबिचमा उता हर्क साम्बाङको कुरा गर्ने हो भने हर्क साम्बाङले आज एउटा कार्यक्रममा एकदमै भावुक भएर रोएर एकदम उहाँको भिडियो हेर्दाखेरि नि मन एकदम सबैको ढुक्क हुन्छ कि, त्यस्तो ढुक्क मन सबैको गराउने गरेर एकदम आँसु झारेर रोएका छन्। भनेका छन्, आज मेरो देशमा मेरै मान्छे मरेका छन्, हामी खुन बगाउने होइन, विकास गर्नलाई, देश बनाउनलाई हामीले पसिना बगाउनुपर्छ, ढुङ्गा हान्ने होइन, ढुङ्गा बोक्नुपर्छ भनेर उनले एउटा कार्यक्रममा रुँदै आफ्नो केही कुराहरू राखेका छन्, जो उहाँको कुरा सोचप्रति एकदम सम्मान छ, हर्क साम्पाङप्रति एकदम उहाँको सोचप्रति एकदम सम्मान छ। हुन पनि हो, हामी हाम्रो देश बनाउनलाई हामी आफै नै सुध्रिनुपर्छ। तन्त्रहरू लिएर सुध्रिने जस्तो मलाई पनि त्यस्तो पर्सनल मलाई पनि लाग्दैन। र हर्क साम्पाङले पनि त्यही भन्नुभएको छ। एउटा पत्रकार मऱ्यो, दुईजना अस्तिको दर्दनाक हिजोको दर्दनाक आन्दोलनमा दुईजनाले ज्यान गुमाए भएछन्। आज मेरो दुईटा दाजुभाइहरू मरेका छन्, नेपाली दुईटा मरेका छन्, नेपालीले नेपालीलाई मारेको छ, आफ्नै देशमा खुन बगेको छ भनेर चाहिँ मेयर साहबले एकदम दर्दनाक भाषण गर्नुभएको छ। साथीहरू, यसै गरी नेपालको यो राजनीतिमा, नेपालको यो अवस्थामा राजा ल्याउने, गणतन्त्र फाल्ने, कुलमान घिसिङलाई ल्याउने फाल्ने भन्ने विषयमा एकदम उथलपुथल भएको छ नेपालको राजनीति। हेरौँ अझै के के हुँदै जान्छ, हेर्न बाँकी नै छ। राजावादीको आन्दोलन कहाँसम्म पुग्छ, अनि त्यसपछि आन्दोलनका भिलेन महानायक भने पनि भयो हाम्रा दुर्गा प्रसाई आउनुहुन्छ कि आउनुहुन्न, भेट्नुहुन्छ कि भेट्नुहुन्न, के छ विदेशतिर पलायन भइसक्नु भयो कि के कस्तो छ। उहाँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको छ भिडियोमा, म भाग्दै भाग्दैन, भाग्ने ठाउँ मलाई थाहै छैन भनेर भन्नेको भिडियोहरू पनि अहिले धेरै भाइरल भएको छ। र अहिले चाहिँ साँच्चीकै उहाँ भागे जस्तो गरेर पुलिसले खोज्दा पनि नभेटिएको अवस्थामा उहाँ पुगिसक्नु भएको छ। र हेरौँ अझै के के हुन्छ आन्दोलनकारीहरू। तर लास्टमा म के भन्न चाहन्छु भने जनतालाई आन्दोलन गर्न नजाउँ, आन्दोलन गर्न नजाउँ, चुप लाएर घरमा बसौँ, गइहाले पनि झन्डा लैजाउँ, झन्डा बोकेर यसो घुमौँ, शान्तपूर्ण वातावरणसँग आन्दोलन गरौँ, तर क्षति, मानवीय क्षति हुने गरेर आन्दोलन नगरौँ, किनभने केही फाइदै छैन। जुनसुकै तन्त्र ल्याए पनि मान्छे तिनै हुन्, हाम्रो कानुन त्यही हो। भोलि बिहानको दिनमा युवालाई छान्नलाई हामीहरूले अझै समय छ, एक दुई वर्ष समय कुरेर हाम्रो युवाहरूलाई चाहिँ गणतन्त्रभित्र राजनीतिमा घुसाएर हामीले चाहिँ केही देशलाई मुहार फेर्न सकिन्छ। नत्र भने पुरानै राजालाई लिएर हामीले पुरानै राजालाई लिएर अहिलेको पुरानै मान्छेलाई फालेर पुरानै राजा लिएर केही हुनेवाला छैन। सुध्रिँदा सुध्रिँदै फेरि यो भएको यो आन्दोलनमा भएको नोक्सानहरू परिपूर्ति गर्दा गर्दै हाम्रो फेरि देशको हालत उस्तै हुन्छ। अनि विभिन्न छिमेकी देशहरूले हाम्रो फाइदा उठाउँदै जान्छ होइन। हाम्रो फेरि अब नेपालको इकोनोमी घट्दै जान्छ अनि झन् हाम्रो अवस्था कमजोर हुँदै जान्छ। अवस्था कमजोर हुँदा रोजगार पाइँदैन, रोजगार नपाएपछि विदेश जानु पर्यो, विदेशी मुद्राले हाम्रो मुद्रालाई चाप्दै जान्छ, बिजोग हुँदै जान्छ। त्यो भएको कारणले आन्दोलन चाहिँ गर्नै हुन्न। देशमा आन्दोलन भनेको धेरै धेरै देशको लागि धेरै ठुलो कुरा हो। भोलि आएर बङ्गलादेशको जस्तो अवस्था नआउला भन्न सकिन्न। साथीहरू, यही हो। हजुरको दिन शुभ रहोस्। भिडियो हेरिदिनु भयो, धन्यवाद।